सकारात्मक सोच नै सफलताको एउटा ठुलो हतियार हो। आज टक विथ केभिन टक सोमा तपाईँ सबैलाई म केभिन स्वागत गर्न चाहन्छु र आज हाम्रो माझमा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि राजनीतिमा हुनुहुन्छ र राजनीतिमै रहेर देश र जनताको लागि ठुलो योगदान पुर्याउँदै आउनुभएको छ र उहाँ हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री तथा एमालेको नेकपा एमालेको उपमहासचिव पनि हुनुहुन्छ र आजको यो सोमा हामी उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छौँ। प्रदीपजी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद केभिनजी।
Thank you. हजुरको समयको लागि धेरै धेरै धन्यवाद। हजुरको यो अमेरिकाको भ्रमण जसरी तपाईँले के यो भ्रमण हजुरको व्यक्तिगत हो कि पार्टीगत हो कि?
हजुर, संस्थागत नै हो। यहाँलाई थाहा छ, अमेरिकामा प्रवासी नेपाली मञ्च अमेरिका भन्ने एउटा संस्था छ। खास गरी अमेरिकामा बसेर पनि नेपालमा प्रगति भएको देख्न चाहने, नेपालको समृद्धि र विकासमा साझेदार बन्न चाहने र नेपालमा समृद्ध नेपाल सुखी नेपालीको अभियानमा सघाउन चाहने एउटा ठुलो समुदाय छ, जसले आफूलाई प्रवासी नेपाली मञ्चको ब्यानरमा सङ्गठित गर्नुभएको छ। उहाँहरूको दोस्रो वार्षिक साधारण सभा आयोजना गरिएको थियो लस एन्जलसमा यही 25 र 26 मेमा। मलाई उहाँहरूले त्यो कार्यक्रममा आमन्त्रित गर्नुभएको थियो। मुख्यतया त्यो प्रयोजनको निम्ति म यहाँ आएको थिएँ र आएको बेलामा चाहिँ अरू ठाउँका नेपाली समुदायसँग पनि अन्तर्क्रियाहरू गरौँ, भेटघाट गरौँ र अमेरिकी सरकारका केही पदाधिकारीहरूसँग पनि भेटघाट गरौँ भन्ने प्रयोजनका लागि म चाहिँ यति बेला छु। व्यक्तिगत भन्दा पनि यो संस्थागत भ्रमण नै हो।
संस्थागत भनेपछि यो हरेक वर्ष?
उहाँहरूको वार्षिक साधारण सभा हरेक वर्ष हुन्छ, विभिन्न पाहुनाहरूलाई बोलाउनुहुन्छ। यसचोटि चाहिँ म परेको छु।
अनि हजुरको यो अब बसाइ कति लामो हुन्छ अमेरिकामा?
म जुन 3 मा फर्किन्छु। हजुर,
छोटो भ्रमण छ हजुरको?
12-13 दिन।
अनि के छ अब जस्तै तपाईँले यो 12-3 दिनको यो भ्रमणमा पनि तपाईँको यो पहिलो भ्रमण हो कि कस्तो हो अमेरिकाको?
होइन, अमेरिकामा म पटक पटक आएको छु।
पटक पटक आउनुपर्छ।
मलाई लाग्छ 8औँ पटक जस्तो होला यो। म 2009मा पहिलोचोटि अमेरिका आएको थिएँ। त्यति बेला क्यालिफोर्नियामा मन्ट्रेमा एउटा संस्था छ अमेरिकी सरकारकै, खास गरेर अमेरिकी सुरक्षा निकायसँग सम्बन्धित Center for Civil and Military Relation भन्ने एउटा संस्था थियो। त्यसको करिब 2 हप्ताको कोर्समा म आएको थिएँ। त्यसपछि फ्रिक्वेन्टली नै आउने गरेको छु।
ए, जस्तै अब तपाईँले अमेरिका 8औँ पटक भ्रमण गर्नु भइसकेछ भन्नुभयो। जस्तै अब यो भ्रमण गर्ने क्रममा जस्तै तपाईँले पहिला सुनेको अमेरिका र तपाईँले देख्नुभएको भोग्नुभएको अमेरिकामा कतिको फरक पाउनुभएको छ?
अब अमेरिकाको बारेमा हामी अब काफी पढ्छौँ नै। संसारको पहिलो ठुलो अर्थतन्त्र, संसारको एउटा शक्तिशाली राष्ट्र, नेपालको दौत्य सम्बन्ध भएको दोस्रो महत्त्वपूर्ण राष्ट्र। हामीले 1816मा बेलायतसँग दौत्य सम्बन्ध कायम गरेपछि झन्डै 130 वर्ष जस्तो नेपाल आइसोलेसनमा रह्यो। त्यसपछि 1947मा चाहिँ अमेरिकासँग दौत्य सम्बन्ध कायम गरेपछि नै वास्तवमा भन्नुहुन्छ भने नेपालले बाहिरी संसारसँग ओपन अप भएको हो। त्यस अर्थमा अमेरिका हाम्रो निम्ति डिप्लोमेटिक हिसाबले पनि धेरै महत्त्वपूर्ण छ र नेपालको विकासको एउटा महत्त्वपूर्ण साझेदार र धेरै नेपालीहरूको निम्ति एक खालको सपनाको देश भनौँ न अमेरिका।
सपना देश।
लामो समय बस्न या छोटो समय भेटघाट गर्न या अध्ययन गर्नका लागि मोस्ट प्रिफर्ड डेस्टिनेसन भएको कारणले पनि अमेरिकाको बारेमा हामी पढि नै रहेका हुन्छौँ। मैले जे पढेको थिएँ या छु, अमेरिका त्यस्तै नै हो। विकासको दृष्टिले, एउटा सिस्टमको दृष्टिले धेरै नै स्ट्रङ छ, अर्थतन्त्रको हिसाबले पनि धेरै नै स्ट्रङ छ, अपर्च्युनिटीहरू पर्याप्त छन्। तर हरेक डेमोक्रेसीमा केही न केही समस्याहरू त हुन्छन् नै, त्यो आफैमा एउटा इभल्भिङ प्रोसेस हो। यहाँको डेमोक्रेसी, यहाँको सिस्टम पनि एकदमै कमी कमजोरी बिनाको त छैन, पर्फेक्ट भन्ने छैन, तर धेरै हिसाबले चाहिँ स्ट्रङ छ।
छैन।
र डाइभर्सिटी चाहिँ गजबको एउटा छ अमेरिकाको। हामी अस्ति लास भेगास पनि गयौँ त्यहाँ एक दिन समय लिएर। अब एक खालको डेजर्ट जस्तो ठाउँमा उनीहरूले त्यत्रो विश्वकै एउटा मनोरञ्जनको हब बनाएका छन्। देखि लिएर संसारका एकदमै रिनाउन्ड इन्स्टिट्युसनहरू, टप युनिभर्सिटीहरू, टप रिसर्च सेन्टरहरू यहाँ छन्। त्यसले गर्दाखेरि अमेरिका जसरी पढेको थिएँ हेर्दाखेरि पनि करिब उस्तै नै हो।
ओके, thank you, तपाईँले आफ्नो सेयर गर्नुभयो अमेरिकाको बारेमा। र अब हजुरले भने जस्तै अब कति तपाईँ लगायत धेरै नेताहरू, हाम्रो नेताहरू, नेपालको नेताहरू विकसित देशहरू घुम्नु भएको छ, अमेरिका, बेलायत लगायत विभिन्न देशहरू, र तापनि उहाँहरूलाई थाहा छ यहाँको विकासको मोडेलहरू, यहाँको टेक्नोलोजी, हस्पिटल प्रणाली, यहाँको कानुन सबै कुरा थाहा छ। तैपनि किन जति हुनुपर्ने विकास त्यति उहाँहरूले गर्न सक्नु भएको छैन अथवा भएको छैन, यसरी भनौँ, के होला यसका कारण?
अब यसलाई थोरै टाइम लिन्छु, यो महत्त्वपूर्ण प्रश्न हो यहाँको। निश्चय नै नेपालले सोचे जस्तो विकास गर्न सकेका छैन, त्यो रियालिटी नै हो। अब म आफै नीति निर्माण गर्ने ठाउँमा छु, म आफै कम्तीमा दुईचोटि सरकारको मन्त्रीको हैसियतले पनि काम गरेँ, पार्लियामेन्टमा लामो समयदेखि रहेँ होइन। नेपालको विकासको बारेमा कुरा गर्दाखेरि तिनवटा कुरालाई ध्यानमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा, नेपालको विकासको यात्रा असाध्यै छोटो छ। खासमा भन्नुहुन्छ भने 1990sमा डेमोक्रेसी आइसकेपछि नै हामीले वास्तविक अर्थमा विकासको यात्रा सुरु गरेका हौँ, जुन अहिले जम्मा 35 वर्ष रन गरिरहेछ। त्योभन्दा अगाडि बेग्लै खालको सिस्टम थियो। त्यति बेलाका राजा महाराजाहरूले पनि आफ्नो ढङ्गले केही गर्नुभयो होला, इतिहासलाई पूर्ण रूपले नामेट गर्नुपर्छ भन्ने होइन, तर जनताले आफ्नो विल अनुसारको सिस्टम रन गर्न थालेको त बल्ल 35 वर्ष भयो। त्यसो भएर हाम्रो यात्रालाई मूल्याङ्कन गर्दाखेरि हामीले त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने म ठान्छु, पहिलो। दोस्रो कुरा चाहिँ गएको 35 वर्षमा नेपालले अनेकौँ खालका सकहरू बेहोर्नु पर्यो। डेमोक्रेसी भर्खर आएको थियो 1990sमा, त्यसपछि 1996बाट सशस्त्र द्वन्द्वमा धकेलियो मुलुक, 17,000 भन्दा बढी नेपालीहरूको ज्यान गयो र त्यसका अरू कष्टहरू वास्तवमा चाहिँ धेरै नै महँगो पर्यो नेपालको निम्ति। त्यो द्वन्द्वलाई व्यवस्थापन गर्न अरू 10 वर्ष हामीले खर्चिनु पर्यो। हाम्रो विकासको कुरा गरिरहँदा हामीले चुकाउनु परेको त्यो द्वन्द्वको मूल्यलाई तपाईँले इग्नोर गर्नु मिल्दैन, त्यसलाई राखेर हेर्नुपर्छ। हामी द्वन्द्वबाट बिस्तारै रिकभर हुँदै थियौँ। फेरि 2015मा हामीले डिभास्टेटिङ अर्थक्वेकको सामना गर्नु पर्यो, जसले 9,000 मान्छेको ज्यान लियो र 8 लाखभन्दा बढी घरहरू, निजी घरहरू, बहुमूल्य सम्पदाहरू नोक्सान गर्यो। त्यसबाट रिकभर हुन भ्याएका पनि थिएनौँ। नेपालको संविधान जारी भइसकेपछि भारतले नेपालमा इकोनोमिक ब्लकेड सुरु गर्यो। त्यसको पनि असाध्यै धेरै मूल्य हामीले चुकाउनु पर्यो र 2019देखि त 2020देखि भनौँ विश्वव्यापी रूपमै आएको कोभिड महामारीको असर नेपाल जस्तो देशमा पनि पर्ने नै भइहाल्यो। यी सबै सक्सहरूलाई सामना गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। दोस्रो पाटो। तेस्रो पाटो चाहिँ केही एरियामा नेपालले काफी प्रगति पनि गरेको छ। भौतिक पूर्वाधारको मामलामा विद्युतीकरण, खानेपानी, लिटरेसी, समग्र अवेरनेस। मलाई खुसी लाग्छ साउथ एसियामा चाहिँ अरू धेरै देशहरूमा डेमोक्रेसीले अनेकौँ खालका चुनौतीको सामना गरिरहेको बेलामा पनि नेपालमा चाहिँ एउटा भाइब्रेन्ट डेमोक्रेसी छ। त्यसले कति डेलिभर दिन सक्यो, जनताको जीवनमा कति ठुलो परिवर्तन ल्याउन सक्यो, छुट्टै बहसको विषय होला। तर तपाईँले कम्पेयरै गर्नुभयो भने पनि साउथ एसियाका धेरै देशहरूको तुलनामा हामी अगाडि छौँ। हामी खासमा चाहिँ अहिले हाम्रो ड्रब्याक कहाँनिर हो त भन्दा विकाससँग हामीले रोजगारी र उत्पादनलाई जोड्न सकिरहेका छैनौँ। त्यसले गर्दा धेरै युवाहरू देशमा रोजगारीका अवसरले गर्दा बाहिरिनु परेको छ। अलिकति गभर्नेन्सको मामलामा हामीले त्यति सिस्टम बसाल्न सकिरहेका छैनौँ। यस्ता केही कमजोरीहरू छन् र राजनीतिक अस्थिरताले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो परिरहेको छ। तर के के कुराहरूमा हामीले थुप्रै विकसित देशहरूकै हाराहारीमा हाम्रा केही सिस्टमहरू, केही हामीले गरेका सुधारहरू त्यो हाराहारीमा पनि छौँ। त्यसो भएर मेरो आग्रह छ केमीजी, तपाईँहरू जस्तो सचेत साथीहरू जो अझ मिडियाबाट एउटा ओपिनियन मेकिङको पनि काम गरिरहनु भएको छ, भइरहेका राम्रा कामहरू यति छन्, यी कुराहरूमा नेपाल चुकिरहेको छ भनेर एनालिटिकल्ली हेरिदिनु भयो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ भन्ने म ठान्छु।
Thank you so much. साँच्चै नै हजुरले भन्नुभएको कुरा एकदम मलाई मन पर्यो। हामीले जस्ट नेगेटिभ पार्टलाई मात्रै हेर्नु भएन, होइन, तपाईँले गर्नुभएको राम्रो कामहरू पनि छ, त्यसलाई पनि हामीले अलिकति गर्नु पऱ्यो। Thank you so much त्यसको लागि। र यसो भन्दै गर्दा जसरी तपाईँले जसरी सबै सबै कुरा तपाईँले बताउनु भयो, यो कारणले गर्दाखेरि भन्नुभयो, तर पनि नेपालीहरूले जस्तै नेपाल तिमी कहाँ बस्छौ भन्दाखेरि हामीले यहाँ म नेपालबाट हो, म नेपालमा त्यहाँ नेपालबाट आएको हो भन्दाखेरि नेपाल कस्तो कन्ट्री, यस्तो यस्तो कन्ट्री हो, यस्तो यस्तो देश भएको देश हो भन्दाखेरि अनि किन नेपाल गरिब छ भन्दाखेरि अनि उनीहरू सबै नेपालीले भन्ने त्यही नै हो, नेपालमा राजनीतिक अस्थिरता, राजनीतिको कारणले गर्दा नेपालको डेभलप जति हुनुपर्ने थियो विकास त्यति हुन सकेन। सबैले भन्ने प्रायः जसो नेपालीले विदेशमा भएको मान्छेले भन्ने त्यही नै हो। र धेरै जनताहरूले पनि त्यही नै भन्छन्, नेपाल बिग्रेको कारणले नेताहरूले गर्दा नै हो भनिरहेको अवस्था छ। के यो राजनीति नै मात्र त पक्कै होइन, तपाईँले भन्ने भइसक्नु भएको छ, किन जनताले चाहिँ राजनीतिलाई नै बढी फोकस गरेको पाइएको छ?
अब राजनीतिप्रति असाध्यै धेरै एक्सपेक्टेसन्स पनि हुन्छ र राजनीतिले त्यो एक्सपेक्टेसन पुरा नगर्दा राजनीतिले आलोचना पनि खानुपर्छ। भनिन्छ नि, असाध्यै धेरै ताली पनि पाउने र असाध्यै धेरै धेरै गाली पनि पाउने क्षेत्र हो राजनीति, होइन? राजनीति सबै नीतिहरूको एउटा मियो हो, सेन्टर हो। त्यसले गर्दाखेरि राजनीतिप्रतिको अपेक्षा र राजनीतिप्रतिको आलोचना दुइटै संसारभरि नै हुन्छ, फेरि त्यो नेपालको मात्रै फेनोमेनन होइन। नेपाल जति बन्नु पर्थ्यो बन्न नसक्नुमा राजनीतिको मुख्य रोल छ, त्यसलाई कसैले पनि होइन भन्न मिल्दैन। तर राजनीति मात्रैले बिग्रेको होइन, ब्युरोक्रेसीले कति राम्रो भूमिका खेलेको छ हामीले त्यहाँनिर हेर्नु पर्ला। हाम्रो मिडिया साँच्चै नै कति कन्स्ट्रक्टिभ आलोचनाको भूमिकामा छ त्यो पनि हामीले हेर्नु पर्ला। हाम्रा व्यवसायीहरूले साँच्चै नै कति फेयर व्यवसाय गरिरहनु भएको छ, कति उहाँहरूले कमाए जस्तो कर तिरिरहनु भएको छ या कर छल्ने पो प्रवृत्ति छ कि। र हामी सिटिजन आफै कति अवेर छौँ, चुनावको बेलामा हामीले आफ्नो कन्साइन्सबाट भोट दिन्छौँ कि कहिलेकाहीँ हाम्रा भोटहरू अरू अरू कुराबाट, कहिले जातको नाराबाट, कहिले धर्मको नाराबाट, कहिले भूगोलको नाराबाट या अझै कहिलेकाहीँ त पैसा या अरू कुराबाट प्रभावित हुन्छ। यी धेरै कुराहरूको रोल छ, किनभने एउटा देश बन्नका लागि राजनीतिले लिड गर्नुपर्छ डेफिनेटली, ऊ ड्राइभिङ सिटमा हुन्छ होइन, नेताहरू रोल मोडल बन्नुपर्छ डेफिनेटली, तर सँगसँगै राजनीतिलाई सपोर्ट गर्ने, राजनीतिले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने भनेको ब्युरोक्रेसीले हो, देशको अर्थतन्त्र विकास गर्ने भनेको व्यावसायिक क्षेत्रले हो, समाजलाई अगाडि बढाउने एउटा सचेत नागरिकहरूले हो। यी सबै कुराको कम्पोजिसनबाट एउटा देश बन्छ होइन। त्यसो गर्दा राजनीतिप्रतिको आलोचनालाई मैले अन्यथा ठान्दिनँ, तर फेरि पनि त्यहाँनिर एउटा सन्तुलित दृष्टिकोणको जरुरी हुन्छ। राजनीतिक नेताहरूले होला कतिपय कुराहरू गर्न सक्नु भएको छैन होला, तर हिजो जहानिया राणा शासनको अन्धकारबाट डेमोक्रेसीमा ल्याएको पनि नेताहरूले हो, पञ्चायतकालको अन्धकारबाट डेमोक्रेसीमा ल्याएको पनि नेताहरूले हो। आज नेपाललाई एउटा विकासको यात्रामा अगाडि बढाउने हरसम्भव कोसिसहरू गरिरहनु भएको छ कमी कमजोरीका बावजुद। त्यसबाट सबैलाई एउटै बास्केटमा राखेर सबै खतम या सबै बिग्रे भन्ने हुँदैन। केही मान्छेहरू गलत पनि छन् राजनीतिमा, अरू सेक्टरमा जस्तै, तर बाई एन्ड लार्ज नेताहरूले इमान्दारीपूर्वकै देशलाई अगाडि बढाउने प्रयास गर्नुभएको छ। कति कुराहरू उहाँहरूको हातमा होला, कति कुराहरू हातमा नहोला, त्यसरी नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
जसरी हजुरले अघि न युवाहरू देशका खम्बाहरू हुन् भनेर तपाईँले भन्नु भइसकेको छ र साँच्चै नै युवाहरू देशको खम्बा हुन्। तर यसो भन्दै गर्दा अहिले धेरै युवाहरू विदेशिनु पर्नेको बाध्यता छ, चाहे त्यो कामको सिलसिलामा होस्, चाहे त्यो पढाइको सिलसिलाको लागि होस्। र एउटा तथ्याङ्कले के भन्छ, नेपाल विभागको तथ्याङ्कले के भन्छ भनेदेखि यहाँ पढ्न चाहन्छु। सो विभागको तथ्याङ्क अनुसार गएको साल कुल 8,08,415 नेपाली वैदेशिक रोजगारीमा गएका थिए र हरेक वर्ष नेपालीहरू वैदेशिक रोजगारीमा जाने गरेका छन्। यो उनीहरूको रहर त होइन, होइन, तर बाध्यता हो। यति यति धेरै सङ्ख्या तपाईँको 8 लाख जति भनेको तपाईँको ठुलो सङ्ख्या हो। यति धेरै जानु भनेको तपाईँको यो त ठुलो एउटा ठुलो चाप हो यो, किन यो त एउटा रहर त पक्कै होइन, यो बाध्यता हो।
ठुलो चुनौती हो निश्चय नै।
यसलाई के भन्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
मैले अघि पनि एउटा कुरा गरेका थिएँ, जस्तो हामीले भौतिक पूर्वाधारको विकास गऱ्यौँ, गाउँ गाउँमा बाटोहरू पुर्यायौँ, गाउँमा बिजुली पुर्यायौँ, गाउँमा खानेपानीहरू, गाउँमा अहिले 4G नेटवर्कहरू प्रायः सबै ठाउँमा पुग्छ। तर त्यो विकाससँग चाहिँ ती रोजगारी कसरी सृजना गर्ने, युवाहरूलाई ती चाहिँ इन्गेज कसरी गर्ने, उनीहरूले उत्पादनमा कसरी जोड्ने र त्यो उनीहरूले गरेको उत्पादनको बजार सुनिश्चित कसरी गरिदिने, न्यूनतम उनीहरूको चाहिँ लागत उठ्ने खालको व्यवस्था कसरी गर्ने, यो कुरामा चाहिँ हाम्रो डेभलपमेन्टमा एउटा मिसिङ पोइन्ट त्यो छ। इन the mean time म अर्को के पनि देख्छु भन्दाखेरि चाहिँ अलिअलि हामीले हाम्रो शिक्षा प्रणाली, अलिअलि हाम्रो समग्र हुर्काइमै पनि केही त्रुटि रह्यो कि देशभित्रै रोजगारीका अवसरहरू नभएका होइनन्। निश्चय नै अमेरिकामा जस्तो, अमेरिकामा जति कमाइ नहोला या बेलायतमा जति कमाइ नहोला, अस्ट्रेलियामा जस्तो कमाइ नहोला, तर मिहिनेत गर्दा देशभित्रै पनि थुप्रै त्यस्ता सक्सेस स्टोरीहरू छन् जहाँ इभन अमेरिकाबाट फर्केर गएका, जापानबाट फर्केर गएका युवाहरूले देशभित्रै थुप्रै कामहरू पनि गरिरहनु भएको छ। तर अलिअलि हामीले त्यस्ता सफलताका कथाहरूलाई युवाहरूमाझ लगेर, ठिक छ विदेश तपाईँ जानुहोस्, त्यहाँका कुराहरू पनि सिक्नुहोस्, त्यहाँबाट उच्च स्तरको ज्ञान हासिल गर्नुहोस्, उच्च स्तरको स्किल हासिल गर्नुहोस्, तर अन्ततोगत्वा देश बनाउने हामी युवाहरूले नै हो। बाहिर अध्ययन गरेर फर्किनुहोस्, बाहिर केही पैसा कमाएर फर्किनुहोस् र आफ्नै देशभित्र लगानी गर्नुहोस् भन्ने ढङ्गले अलिकति सकारात्मक भाइब चाहिँ दिन नसकेको सत्य हो, अलिकति वातावरण नबनेको सत्य हो।
त्यो वातावरण त बन्नु पऱ्यो नि पहिला।
पछिल्लो समय राजनीतिमा आएका केही विकृतिहरू र कतिपय मान्छेहरूको अब एउटा गलत न्यारेटिभ कि देश खतमै भयो, बर्बादै भयो, सकारात्मक कुराहरू चर्चै नगर्ने, भएका कुराहरू देख्दै नदेख्ने, यो खालको स्थितिले पनि अलिकति मान्छेलाई यहाँ त केही पनि छैन क्या अवसर, बाहिर मात्रै अवसर छ भन्ने खालको एउटा त्यो परेको छ। तर तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ। अमेरिकामा थुप्रै कुराहरू राम्रो छन्, तर मरेर घोटिएर जिन्दगीलाई एउटा मेसिन जस्तो बनाएर न यो खालको लाइफस्टाइल हासिल भएको छ होइन। त्यति नै मिहिनेत गर्ने हो भने त त्यति कमाइ नहोला, त्यसको आधा कमाइ होला, 1/3 कमाइ होला, तर कमाइको ठाउँ त नेपालमा पनि नभएको होइन। अलिकति चाहिँ यो भाष्य पनि बदल्न जरुरी छ, अवसरहरू देशभित्रै पनि छन् है भनेर। दोस्रो, बाहिर जाने कुरा नराम्रो होइन, थुप्रै नेपालीहरू बाहिर जानुभएको छ, उहाँहरूले संसारका उत्कृष्ट विश्वविद्यालयमा पढ्न पाउनु भएको छ, उत्कृष्ट रिसर्च सेन्टरहरूमा चाहिँ रिसर्च गर्न पाउनु भएको छ। त्यो एक्सपोजर नेपालकै सम्पत्ति हो। यहाँ तपाईँहरूले हासिल गरेको सफलताको कथा हाम्रो पनि सफलताको कथा हो, किनभने त्यसले नेपाललाई बाहिर लाइमलाइटमा ल्याउने काम गरेको छ। नेपालीहरू, नेपाली मूलको व्यक्तिले नासामा काम गर्छ अथवा चाहिँ क्याम्ब्रिज पढाउँछ अथवा चाहिँ एमआइटी पढाउँछ या हार्वर्ड पढाउँछ भन्दा त्यो नेपालीले नै गर्व गर्ने कुरा हो। बाहिर सिक्नुपर्छ, तर सिकेका कुराहरूलाई चाहिँ देशभित्रै कार्यान्वयन गर्नुपर्छ भन्ने शिक्षामा चाहिँ अलिकति कमी भएको हो कि र अलिकति उपयुक्त वातावरण चाहिँ निर्माण नभएकै जस्तो लाग्छ। तर वातावरण भने कस्तो हुँदो रहेछ भने तपाईँहरूले अमेरिकाकै इतिहास पढ्नुभयो होला, 230-240 वर्ष अगाडि अमेरिका बनिसकेपछि, अमेरिकाको संविधान जारी भइसकेपछिका धेरै वर्ष त अमेरिका आफैले पनि गृहयुद्धमा बिताउनु पर्यो। आज पनि यहाँको डेमोक्रेसीले अनेकौँ खालका समस्याहरू भोगि नै रहेको छ। रातारात बनेको होइन नेपाल। उही कसैले भन्छ नि एक रातमा बनेको होइन रोम भने जस्तो, एक रातमा अमेरिका बनेको होइन, 2 शताब्दीभन्दा बढी लागेको छ भनेदेखि यो 2 शताब्दी त नेपाललाई चाहिँदैन, तर अरू 10-20 वर्षमा यदि हामी सबै पोजिटिभली लाग्यौँ भनेदेखि नेपालको मुहार बदलिन्छ। त्यो बदलिन्छ भन्ने कुरामा म चाहिँ पूर्ण रूपले विश्वस्त छु।
हो, सही कुरा हो। र त्यसै मैले मेरो अनुभव बताउन चाहन्छु हजुरलाई। जस्तै मेरो कति साथीहरू, कति स्टुडेन्टहरू विदेशमा आउनुहुन्छ, पढ्नुहुन्छ, अनि नेपाल नजाने नि त भन्दा नेपाल नजाने, यतै बस्ने, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो युकेमा होस्, चाहे त्यो कुनै अरू देशमा होस्, पढ्न गएको विद्यार्थीहरू सकेसम्म नेपालमा फर्कन चाहँदैन। त्यो किसिमको एउटा हजुरले भने जस्तै त्यो वातावरण बन्न सकिरहेको छैन। र जस्तै यहाँ कति उदाहरणहरू पनि छ, एमआइटी हार्वर्डमा पढेका नेपालीहरू नेपाल गएर केही गर्छु भनेर फेरि फर्केका उदाहरणहरू पनि छन्, होइन? त्यो दुर्भाग्य हो नेपालको लागि। र अब यो किसिमको चाप बढिरहँदाखेरि, जुन किसिमको समस्या भइरहँदाखेरि अब तपाईँहरूले कस्तो किसिमको योजना तपाईँहरूको यानि कि सरकारको कस्तो किसिमको योजना छ अब त्यो चापलाई कन्ट्रोल गर्नको लागि आउँदो दिनहरूमा अब युवाहरूलाई कति उत्साह दिनको लागि नेपालमै के गर्न सकिन्छ भन्ने किसिमको वातावरण बनाउन तपाईँले के योजना गर्दै हुनुहुन्छ?
हामी चारवटा कुरामा बढी फोकस गरिरहेका छौँ। पहिलो कुरा, अबको राजनीतिको मुख्य प्राथमिकता, राजनीतिको मुख्य फोकस चाहिँ डेभलपमेन्ट र प्रस्पेरिटी हुनुपर्छ। डेमोक्रेसीका लागि लड्ने एउटा फेज हामीले पार गऱ्यौँ, डेमोक्रेसी हामीले स्थापित गरेका छौँ। मैले अघि नै भने, नेपालको डेमोक्रेसी साउथ एसियामै एउटा सबभन्दा भाइब्रेन्ट खालको डेमोक्रेसी छ। हाम्रो संविधान संसारका प्रगतिशील संविधानहरूमध्ये पर्छ, जसले जनताका अधिकारहरूलाई एकदमै व्यापक रूपमा सुरक्षित गरेको छ। तर त्यो कागजमा उल्लेख भएका ती विषयहरू त व्यवहारमा कार्यान्वयन हुन जरुरी हो। त्यसबाट पहिलो कुरा चाहिँ विकासको फोकस, अब राजनीतिको फोकस चाहिँ विकास र समृद्धि हुनुपर्छ। सबै पार्टीहरू त्यो कुरामा कम्पिटिसन गर्नुपर्छ। सत्ता कसले प्राप्त गर्ने, मन्त्री को हुने, सांसद को हुने कुरामा कम्पिटिसन होइन कि मैले चाहिँ कसरी आफ्नो पालिका होस्, आफ्नो निर्वाचन क्षेत्र होस्, आफ्नो जिल्ला होस्, आफ्नो प्रदेश होस्, अरूको प्रदेशभन्दा मैले कसरी अझ राम्रो बनाउन सक्छु। 5 वर्षभित्र मैले गरिबीको रेखामुनि रहेका नागरिकहरू कति धेरै पर्सेन्टलाई मैले गरिबीको रेखाबाट माथि उठाउन सक्छु, यस्ता कुरामा कम्पिटिसन हुने गरी एउटा राजनीतिको न्यारेटिभ बदल्ने पहिलो कुरा। दोस्रो कुरा, हामीले आर्थिक पूर्वाधार, भौतिक पूर्वाधारहरू पुर्यायौँ, त्यससँग चाहिँ आर्थिक विकासलाई जोड्ने, त्यसका लागि चाहिँ गाउँ गाउँमा के सम्भावनाहरू हुन सक्छन्, होइन? एकैजनासँग पुँजी छैन भनेदेखि एउटा सामूहिक ढङ्गले पनि पुँजी लगानी गर्न सकिन्छ। त्यसो हुँदा खेतीको, कृषिको चाहिँ एउटा आधुनिकीकरण र व्यवसायीकरण, ससाना जलविद्युत परियोजनाहरू, ससाना उद्योगहरू, यद्यपि ठुला उद्योगहरूमा हामी भारत र चीनसँग कम्पिटिसन गर्न सक्दैनौँ, किनभने निकै ठुलो स्केलको उत्पादन गर्छन् उनीहरूले, त्यससँग नेपालले कम्पिट गर्न नसक्ला। तर भारतले नेपालको टुरिज्मसँग कम्पिट गर्न सक्दैन, चीनले नेपालको चाहिँ बायोडाइभर्सिटीसँग, कल्चरसँग चाहिँ कम्पिट गर्न सक्दैन। ती क्षेत्रहरूमा लगानी वृद्धि गर्ने दोस्रो। तेस्रो कुरा चाहिँ जो विदेशबाट फर्केका छन् अथवा विदेश जान चाहँदैनन्, देशभित्रै केही गर्न चाहन्छन्, ती युवाहरूको निम्ति चाहिँ स्टार्टअप पुँजीहरू सरकारले व्यवस्था गर्ने, स्किलहरूको व्यवस्था गर्ने। यसै वर्षको बजेटमा पनि हरेक प्रदेशहरूमा कम्तीमा 1-1 हजारजना युवाहरूलाई निःशुल्क चाहिँ एउटा स्किल दिने भनेर बजेटमा आएको छ। त्यसरी चाहिँ हामीले हाम्रा युवाहरूलाई चाहिँ स्किलफुल बनाउने, उनीहरूलाई चाहिँ अपर्च्युनिटीको एउटा यहाँ छ भन्ने कुरा देखाउने पनि र तदनुरूपको एउटा काउन्सिलिङ पनि गर्ने। र चौथो कुरा चाहिँ हाम्रो शिक्षालाई बढी प्राविधिक धारतिर मोड्ने। अहिले अब हामी कहाँ 70% भन्दा बढी विद्यार्थीहरू चाहिँ अरू सैद्धान्तिक खालका विषयहरू पढ्छन्। त्यो अब पास आउट भएर निस्किँदा उनीहरूसँग खल्तीमा सर्टिफिकेट त हुन्छ, तर चाहिँ हातमा केही पनि सिप हुँदैन। अब त्यसो भएको हुनाले ग्रेजुअल्ली त्यो भारलाई बदलेर 70% प्राविधिक धार, 30% मात्रै सैद्धान्तिक धारतिर लग्यौँ भनेदेखि मान्छेले चाहिँ पढिसकेपछि आत्मनिर्भर हुन सक्छ। यी तिन चारवटा कुराहरूमा हामीले अहिले फोकस गरिरहेका छौँ।
अन्त पहिला पहिला के पढ्ने भन्दा कमर्स पढ्ने भन्थे, अब अहिले टेक्नोलोजीतिर अलिकति मान्छेको ध्यानाकर्षण भइरहेको अवस्था छ विद्यार्थीहरूको विशेष गरी।
हजुर,
र अब यसो भन्दै गर्दा हजुरको जसरी नेताहरूले तपाईँहरूले जस्तै आफ्नो छोराछोरीहरूलाई चाहिँ विदेश पठाउनुहुन्छ, तर युवाहरूलाई चाहिँ देशमै राख्नुपर्छ, देशमै बस्नुपर्छ, देशभित्रै काम गर्नुपर्छ भन्ने किसिमको एउटा त्यो युवा देशभक्तिको नाउँमा एक किसिमको राजनीतिक एउटा गरेको जस्तो पनि भान हुन्छ। किन यो अब कतिपयले त्यो भाषणमा पनि गरेको हामी पाउँछौँ, देशभक्तिका कुरा गर्ने तर आफ्नो छोराछोरीलाई चाहिँ विदेश पठाउने भन्ने कतिको गुनासो पनि छ, के भन्नुहुन्छ यसमा?
यसलाई यसरी कतिपय पहिलो कुरा त हामीले हाम्रो सन्तानमाथि कसैले पनि, न मैले न तपाईँले न अरू कसैले यसरी कन्ट्रोल गर्नु हुँदैन, आफ्नो इच्छा इम्पोज गर्नु हुँदैन। उनीहरूको आफ्नो जिन्दगी छ, भविष्य उनीहरूको हो, उनीहरू कहाँ जाने, के पढ्ने, कस्तो खालको करियर विकास गर्ने भन्ने कुरा चाहिँ मूलत उनीहरूको स्वतन्त्रताको कुरा हो। तर पनि त्यहाँनिर बाबुआमाको शिक्षा दीक्षाको, स्कुलिङको, काउन्सिलिङको ठुलो अर्थ राख्छ। आफ्ना छोराछोरीहरू बाहिर पठाएर अरूका छोराछोरीले देश विकास गरिदिनुपर्छ भन्ने कुरा चाहिँ सायद उचित हुँदैन होला। यद्यपि सबैका छोराछोरीहरू देशभित्रै बस्न सक्छन् बस्छन् भन्ने कुरा पनि होइन, तर पनि हामीले कस्तो शिक्षा दीक्षा दिन्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो एउटा। दोस्रो कुरा चाहिँ देश बनाउनुपर्छ भनेर भन्नु चाहिँ फेरि राजनीति गर्नु भने होइन, किनभने संसारको कुनै पनि देश, अब केही कलोनियल देशहरू चाहिँ बाहिरबाट अरू देशहरूलाई शोषण गरेर धनी भए, त्यो बेग्लै कुरा हो। 18औँ 19औँ शताब्दी 20औँ शताब्दीसम्म पनि युरोपका कतिपय देशहरूको विकास चाहिँ आफूले मिहिनेत गरेर भन्दा पनि उपनिवेशहरूको शोषणबाट भए। नभए जति पनि देशहरू बनेका छन् ती देशहरू त्यहीँका जनताले बनाएका हुन्, अरू कोही आएर बनाइदिएको होइन। आजको अमेरिका, आजको चीन, आजको भारत अरू विदेशी आएर बनाइदिया होइन। भनेपछि हाम्रो देश बनाउने हामीले हो है भन्ने कुराको शिक्षा त हरेक नागरिकलाई दिनु जरुरी छ सानैदेखि नै। त्यसो गर्दा मैले अघि भने कि ठिक छ, तपाईँ पढ्न जानु, संसारको जुनसुकै इन्स्टिच्युटमा जानुहोस् एकदमै राम्रो, हार्वर्डमा नाम निस्क्यो भने एकदमै राम्रो, एमआइटीमा नाम निस्क्यो भने एकदमै राम्रो, अक्सफोर्डमा, क्याम्ब्रिजमा बेलायत गएर पढ्नुभयो, अफ्रिकाको के अरे अस्ट्रेलियाको एएनयु पढ्नुभयो, धेरै राम्रो। तर पढिसकेपछि तपाईँले सिकेको ज्ञान कहीँ न कहीँ आफ्नो देशमा चाहिँ प्रयोग होस्, यो शिक्षा चाहिँ हामीले हाम्रा नयाँ सन्ततिहरूलाई, आगामी नयाँ पुस्तालाई चाहिँ दिनुपर्छ भन्ने म ठान्छु।
अनि जस्तै अब हामी एकछिन राजनीतितिर नै अलि बढी जवाब दिनेछौँ, फोकस दिनेछौँ। जस्तै हजुरले राजनीति कहिले र के उद्देश्यले गर्नुभयो तपाईँले?
म धेरै सानो नै, हजुर हो, म धेरै नै सानो थिएँ जति बेला चाहिँ नजानी नजानी राजनीतिमा लागियो।
अनि कतिलाई थाहा नहुन सक्छ।
दुईवटा स्थितिले मलाई बिस्तारै राजनीतितिर तान्यो जस्तो लाग्छ। एउटा, त्यति बेला हामी एउटा ग्रामीण दुर्गम ग्रामीण क्षेत्रबाट हुर्क्यौँ। त्यहाँ धनी र गरिबको बिचमा, तथाकथित माथिल्लो जात र तल्लो जात भनिने जातहरूको बिचमा आफ्नै आँखाले विभेदहरू देखियो। अब दलितहरू घरभित्र पस्न नपाउने मात्रै होइन कि धारामा, पँधेरामा, कुवामा पानी लिन समेत उनीहरूले पालो कुर्नु पर्थ्यो। किन यस्तो भएको होला? अथवा हाम्रो गाउँबाट निकै धेरै मान्छेहरू भारतीय सेनामा भर्ती हुन जान्थे, तीमध्ये कति अथवा कोही भर्ती हुन्थे, कोही अरू खालका सामान्य खालको रोजगारीमा काममा जान्थे। तीमध्ये कैयौँको चाहिँ मृत्युको खबर आउँथ्यो, चाहिँ चिठीमा रातो धागो बाँधेर। म सानैदेखि पढ्ने अनि कैयौँ घरहरूमा गएर मैले त्यो धागो बाँधेको चिठी पढिदिनु पर्थ्यो। त्यहाँ घरमा रुवावासी हुन्थ्यो आफ्नो आफन्तको मृत्युले। किन मान्छे विदेश जानु परेको होला, किन अर्काको देशको निम्ति लड्नु परेको होला, मनमा केही न केही प्रश्नहरू उत्पन्न हुन्थे। त्यसको जवाफ त मसँग थिएन, धेरै सानो थिएँ होइन।
वाह।
त्यही क्रममा हाम्रो जिल्लामा, गुल्मी जिल्लामा र समग्र लुम्बिनी अञ्चलमै त्यति बेला कम्युनिस्ट पार्टीको विशेष गरेर पुष्पलाल समूहको राम्रो प्रभाव थियो। उहाँहरूले गाउँमा जाली फटा विरोधी आन्दोलनहरू गर्नुहुन्थ्यो। कसैको सार्वजनिक जग्गा फटाहरूले कब्जा गरेका छन् भने त्यसलाई फिर्ता गराएर स्कुलको नाममा या गौचरण बनाएर राख्नुहुन्थ्यो। सांस्कृतिक कार्यक्रमहरू देखाउनुहुन्थ्यो जहाँ जनताका दुःख पीडाहरू गीतहरू मार्फत व्यक्त हुन्थे, नाटकहरू मार्फत व्यक्त हुन्थे। यी कुराहरूले कहीँ न कहीँ मलाई नजानिदोभरि राजनीतितिर डोरायो। यो चाहिँ म धेरै सानो हुँदा 8-9 वर्ष 10 वर्षको उमेरसम्मका कुराहरू हुन् र 14 वर्ष टेक्दा नटेक्दै मैले एसएलसी गरेर गाउँको स्कुलमा पढाउनु सुरु गरेका थिएँ। धेरै सानो भएको हुनाले क्याम्पस अझै 2 वर्ष ग्याप गरेर जाउँला भनेर त्यो बेला त्यति बेलाका कम्युनिस्ट पार्टीका नेताहरूको सम्पर्कमा म आएँ र त्यसपछि चाहिँ मैले आफ्नो सिङ्गो जिन्दगी पोलिटिक्समै होमेँ। त्यति बेलाको मुख्य लक्ष्य चाहिँ पञ्चायती व्यवस्थाको अन्त्य गर्ने, जनताको शासन व्यवस्था ल्याउने, यी गरिबीहरू हटाउने, देशको छविलाई माथि उठाउने, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई एउटा चाहिँ शान्त समुन्नत मुलुक बनाउने, यिनै सपनाहरू थिए। र गएको झन्डै 48-50 वर्षदेखि म चाहिँ निरन्तर त्यही अभियानमा छु भनौँ न।
जस्तै हजुर 50 वर्ष भनेको हजुरको लगभग तपाईँको आधीभन्दा बढी जिन्दगी भनौँ न, तपाईँको राजनीतिमा तपाईँले त्यति योगदान दिनुभएको छ। भनेपछि अब तपाईँको यति ठुलो लामो अनुभवले भन्नुपर्दा, परिभाषा गर्नुपर्दा के हो त राजनीति? कसरी परिभाषा गर्नुहुन्छ तपाईँको अनुभवले?
राजनीति मूलतः जनताको सेवा गर्ने एउटा माध्यम हो। यद्यपि जनताको सेवा गर्ने There are lot of windows, opportunities. तपाईँले जुनसुकै बाटो लिएर पनि जनताको सेवा गर्न सक्नुहुन्छ। म के ठान्छु भने मानव जाति, यो मान्छे नामको स्पेसिस अरू एनिमल जगतसँग के मानेमा फरक छ भने यसको केही सोसल रेस्पोन्सिबिलिटीहरू छन्, होइन? जन्मिने, बाँच्ने, खाने, सन्तान उत्पादन गर्ने, यो त अरू पशु पन्छी जगतमा पनि त्यही नै कुरा हो। हाम्रो मोर देन 90% स्ट्रक्चर त अरू जीवजन्तुभन्दा खास धेरै फरक छैन नि त। हामी फरक के मानेमा भन्दा एउटा हामीसँग उन्नत चेतना छ, दोस्रो हामी सामाजिक प्राणी हौँ र मान्छे हुनुको नाताले मेरो एउटा कर्तव्य हुन्छ कि मैले कहीँ न कहीँ अरूलाई सेवा गरौँ, अलिकति भए पनि अरूको अनुहारमा उज्यालो ल्याउन सकौँ, अरूको थोरै भए पनि आँसु पुस्न सकौँ, कोही लडिरहेको छ भने हात दिएर उसलाई माथि उठाउन सकौँ। त्यसो गर्नका लागि राजनीति नै गर्नुपर्छ भन्ने छैन। तपाईँ डाक्टर भएर पनि त्यो गर्न सक्नुहुन्छ, शिक्षक भएर पनि त्यो गर्न सक्नुहुन्छ, तपाईँ मिडियामा रहेर पनि मान्छेमा त्यो अवेरनेस ल्याउन सक्नुहुन्छ। तर राजनीति नसुध्रिँदासम्म चाहिँ अरू सेक्टरबाट मात्रै देश बन्दैन। त्यसो भएको हुनाले जनताको सेवा गर्ने एउटा माध्यमको रूपमा मैले राजनीतिलाई लिएको छु, मेरो आफ्नो बुझाइ। अब कतिपयले राजनीतिलाई कमाइ गर्ने एउटा पेसाको रूपमा पनि अवलम्बन गर्नुभएको छ, त्यसले राजनीति अलि बदनाम पनि हुन्छ कहिलेकाहीँ, होइन? तर मेरो नजरमा भन्नुहुन्छ, मेरो बुझाइमा भन्नुहुन्छ भने यो जनताको सेवा गर्ने माध्यम हो। पैसै कमाउनु छ भने तपाईँ राजनीतिमा नआउनुहोस्, अरू सेक्टरमा काम गरे भइहाल्यो, होइन? राजनीति चाहिँ पैसा कमाउने माध्यम होइन। राजनीति होला अलिकति यसको आफ्नै फेमहरू होलान्, यसका आफ्नै क्रेजहरू होलान्, होइन? तर मूलत राम्रा नीतिहरू बनाएर, राम्रो पोलिटिकल सिस्टम निर्माण गरेर गभर्नेन्स मार्फत जनताको सेवा गर्ने माध्यम हो र त्यही रूपमा हामीले लैजानुपर्छ भन्ने म ठान्छु।
त्यसो भन्दै गर्दा चाहिँ कति मान्छेहरूले चाहिँ विशेष गरी नेपालीहरूले चाहिँ धेरै मानिसले भन्छ राजनीतिक एउटा फोहोरी खेल, politics is a dirty game पनि भन्छ। यसलाई के तपाईँ स्पष्ट गरिदिनुहोस्।
त्यस्तो भन्ने एउटा तब्का छ, त्यस्तो भन्ने केही ठाउँहरू पोलिटिसियनहरूले दिनु पनि भएको छ, होइन? कतिपय ठाउँमा यो डर्टी गेम बनाइएको छ। It is not a dirty game, but few people they are intended to make this politics a dirty game. मलाई जहिले पनि राजनीतिको कुरा गर्दाखेरि चाहिँ मारिएपछि पाकिस्तानका प्रधानमन्त्री जुल्फिकार अली भुट्टोले भनेको एउटा भनाइ याद आउँछ। यो चाहिँ politics is a finest art among the various forms of arts भन्थे उनले। त भन्दाखेरि चाहिँ कलामध्येको पनि सुन्दरतम कला हो। अब यो कस्तो हुँदो रहेछ भने खराब व्यक्ति के भन्छ जो जहाँ पनि हुन्छन् नि त। अब हामी डाक्टरलाई भगवान् सरह मान्छौँ, उनीहरूले हाम्रो जीवन बचाउँछन्। तर कैयौँ डाक्टर, केही डाक्टरहरू त खराब पनि छन् नि त, देख्छौँ नि हामी बेला मौकामा त्यस्ता डाक्टरहरू। शिक्षण पेसा एकदम पवित्र पेसा हो। हामी त नेपालीहरू त गुरुलाई त ब्रह्मा विष्णुभन्दा पनि माथि ठान्छौँ, गुरुलाई सबभन्दा पहिले नमस्कार गर्छौँ। तर पनि अब कतिपय गुरुहरू आफ्नै छात्राहरूमाथि दुर्व्यवहार गर्ने गुरुहरू पनि त देखिन्छन्। एकाध व्यक्तिहरूको गल्तीका कारणले सिङ्गो त्यो सेक्टरलाई नै चाहिँ हामीले डिफेम चाहिँ गर्नु हुँदैन, त्यसलाई चाहिँ बदनाम गर्नु हुँदैन। राजनीति फोहोरी खेल होइन, राजनीति चाहिँ देशलाई अगाडि बढाउने एउटा सशक्त हतियार हो। यदि यसलाई कसैले फोहोर बनाउन खोजेको छ भनेदेखि उसलाई हामीले चाहिँ डिस्कार्ड गर्न सक्नुपर्छ।
ओके, भन्नु खोज्नु भएको चाहिँ राजनीति आफैमा यो फोहोरी होइन, तर त्यहाँ भएका पात्रहरू।
पात्रहरूले कहिलेकाहीँ फोहोर गरिदिन सक्छन्। अब तिनीहरूलाई चाहिँ जनताले चाहिँ अलग चिन्न सक्नु पर्यो पहिले, र त्यसपछि फाल्न सक्नु पर्यो, सफा गर्नु पर्यो।
त्यो फोहोरलाई फाल्नु पर्यो, सफा गर्नु पर्यो होइन।
सफा गर्नको लागि पोलिटिक्सले एउटा, जसरी हामी घरमा दिनदिनै बिहान चाहिँ कोठा सफा गर्छौँ, आँगन सफा गर्छौँ, नगरपालिका आउँछ र उसले चाहिँ फोहोर लिएर जान्छ, त्यस्तै हरेक 5 वर्षमा त्यो अवसर आउँछ जनतालाई, राजनीतिका फोहोरहरूलाई डस्टबिनमा हाल्ने अवसर आउँछ। त्यो बेला चाहिँ सिभिल एउटा सोसाइटी अथवा एज अ सिभिलियन हरेक नागरिक चाहिँ त्यहाँनिर जागरुक हुनु पर्यो, राजनीतिलाई फोहोर बनाउनेहरूलाई चाहिँ आफै डस्टबिनमा लगेर राख्नका लागि चाहिँ।
र हाम्रो नेपाल जसरी हाम्रो ठुलो दुईवटा देशहरू बिचमा छ, बिचमा जस्तै इन्डिया चाइनाको बिचमा छ नेपाल, र अहिलेसम्म सरसर्ती हेर्दाखेरि नेपालले एउटा राम्रै सन्तुलन छिमेकी माझमा कायम गरेको देखिन्छ। हजुर परराष्ट्र मन्त्रालय मन्त्री भएर काम गरिसक्नु भएको छ। तपाईँको अनुभव अनुसार यो जस एउटा परराष्ट्र नीति राम्रो भएर हो कि अथवा यो चलखेल हो कि अथवा के हो? अब अहिलेसम्म राम्रो देखेको के छ? तपाईँको अनुभवले के भन्नु छ? यो परराष्ट्र नीति राम्रो भएर हो कि?
होइन, ओभर the decades मात्रै होइन, ओभर the centuries नेपालले चाहिँ यो सन्तुलनलाई कायम राखेकै कारणले हाम्रा वरपर धेरै देशहरूको अस्तित्व समाप्त भयो। सिक्किम कुनै बेला एउटा स्वतन्त्र राष्ट्र थियो, कश्मीर कुनै बेला स्वतन्त्र राष्ट्र थियो, अरू देशहरू पनि थिए, उनीहरूको स्वतन्त्र अस्तित्व नामेट भयो। या अहिले ती देशहरू जस्तो अफगानिस्तान इतिहासमा साह्रै प्राचीन सभ्यता भएको मुलुक हो, तर आज अफगानिस्तान गृहयुद्धको कति डरलाग्दो चपेटामा छ हामीलाई थाहा छ। नेपालले, हाम्रा पुर्खाहरूले चाहिँ बडो कुशलतापूर्वक हाम्रो त्यो सन्तुलनलाई कायम राख्नुभयो। त्यसका निम्ति पृथ्वीनारायण शाहलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। उहाँले नेपाललाई एकीकृत पनि गर्नुभयो र नेपाल कसरी सर्भाइभ गर्नुपर्छ र कसरी चाहिँ यो मुभ अन गर्नुपर्छ भन्ने कुरा पनि एकदमै राम्रोसँग उहाँले नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेर जुन मेटाफोर प्रयोग गर्नुभयो उहाँले, त्यो वास्तवमा भन्नुहुन्छ भने हाम्रो विदेश नीतिको एक किसिमले गाइड पोस्ट जस्तै हो। सन्दर्भहरू बदलिए होलान्, तर पनि हामीले हाम्रो त्यो दुईवटा छिमेकीको बिचको सन्तुलन, र अहिले त दुईवटा छिमेकीसँग मात्रै सन्तुलन कायम गरेर पुग्दैन। हामीले अमेरिकालाई, युरोपलाई आकाशका छिमेकी भन्छौँ, होइन? भूगोल नजोडिएको होला, तर अहिलेको दुनियाँमा अमेरिकासँग कहीँ न कहीँ इन्गेज नभइकन, युरोपसँग कहीँ न कहीँ इन्गेज नभइकन कुनै पनि देश अगाडि बढ्न सक्दैन। अब त्यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के हो भने अमेरिकाका आफ्नै ग्लोबल एम्बिसनहरू छन्। ऊ संसारको नम्बर 1 देश हो, ऊ नम्बर 1मा टिकिरहन चाहन्छ। चिनका आफ्नै ग्लोबल एम्बिसनहरू छन्, ऊ अहिले नम्बर 2 छ, नम्बर 1 बन्न चाहन्छ। त्यसले गर्दा चिन र अमेरिकाको बिचमा फ्रिक्सनहरू छन्, होइन? भारत त्यो लेभलमा छैन, तर पनि अहिले अब पाँचौँ ठुलो अर्थतन्त्र भयो र it is going to be a third largest economy in near future, होइन? भन्दाखेरि उसका पनि आफ्ना एम्बिसनहरू छन्। दक्षिण एसियालाई भारतले आफ्नै एउटा करेसाबारी जस्तो ठान्दछ, होइन? अब भनिसकेपछि हामीले चाहिँ यी तिनवटा, मुख्यतया यी तिनवटा देशहरूको बिचमा सन्तुलन कायम गर्नुपर्छ। त्यसका लागि सन्तुलन कायम गर्ने भनेको अघिल्लो हप्ता भारत भ्रमण गरेपछि अर्को हप्ता चाहिँ चिनमा दौडिहाल्ने, त्यसपछि नेक्स्ट विक चाहिँ फेरि कुदेर अमेरिका आउने भने होइन। मूल कुरा चाहिँ नेपालको फन्डामेन्टल इन्ट्रेस्ट के हो त्यो कुरा चिन्नु पर्यो। हाम्रो नेसनल इन्ट्रेस्ट के हो, हाम्रो संविधानले हाम्रो नेसनल इन्ट्रेस्टलाई आइडेन्टिफाई पनि गरेको छ। मुख्य कुरा त्यसमा फोकस गर्ने हो। अमेरिकाले के भन्छ, चिनले के भन्छ, भारतले के भन्छ, त्यो हाम्रो सरोकारको विषय भएन, होइन? हामीले हाम्रो हित हेर्ने हो। हाम्रो हित हेर्ने भनेको हाम्रो बाउन्ड्री सुरक्षित हुनु पर्यो, हाम्रा जनताले सुख पाउनु पर्यो, राष्ट्रको भूगोलको सुरक्षा, जनताको चाहिँ सुख। हरेक सरकारले आफ्ना फरेन पोलिसीहरूमा केन्द्रबिन्दुमा राख्नुपर्ने विषय भनेको यही हो। यसो गरिरहँदा अमेरिकाले भन्ला तिमी मेरो स्ट्राटेजीमा जोडियौ न, त्यसो गर्यो भने तिमीलाई म आर्थिक सहायता दिन्छु भन्नुपर्छ। सरी, हामी त्यसो गर्न सक्दैनौँ है, तपाईँहरूसँग हाम्रो मित्रता छ, तर तपाईँहरूको ग्लोबल एजेन्डासँग त हाम्रो के लेनादेना हुन्छ र भन्न सक्नुपर्छ। भारतले भन्ला मेरो चिनसँग चाहिँ लफडा पर्यो, भारतले नेपालले चाहिँ हामीलाई सहयोग गर्नु पर्यो भन्दा तिम्रो लफडा तिमी आफै मिलाऊ, चिन त हाम्रो छिमेकी हो, हामी तिम्रो आँखाले चिनलाई कसरी हेर्न सक्छौँ र तिम्रो फर्ममा लागेर चिनको अगेन्स्टमा कसरी जान सक्छौँ र हामीले भन्नु पर्यो। चिनले भन्ला ए अमेरिका त यस्तो देश हो, नेपाल त अमेरिकाको विरुद्ध उभिनु पर्यो नि भन्ला उसले। We are sorry, bilateral रिलेसनमा हामी तिमीसँग एकदमै फाइन छौँ, तिम्रा जे जे इन्ट्रेस्टहरू छन्, क्रिटिकल नेसनल इन्ट्रेस्टहरू, त्यसलाई हामी ध्यान दिन्छौँ, तर तिमीले जसरी अमेरिकालाई हेर्छौ हामी त कसरी त्यसरी हेर्न सक्छौँ र नेपालको निम्ति त अमेरिका पनि त उत्तिकै महत्त्वपूर्ण छ। यो ढङ्गले आफ्ना नेसनल इन्ट्रेस्टमा उभिएर ती देशहरूसँग चाहिँ हामीले रिलेसन राख्न सक्नुपर्छ भन्ने ठान्छु।
सही कुरा। र हजुरको यो गैर आवासीय नागरिकताको बारेमा हजुरको के धारणा छ? यो दिनुपर्छ कि पर्दैन?
होइन? गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने कुरामा त अब
तपाईँको व्यक्तिगत धारणा अथवा?
सबै राजनीतिक दलहरू नै हामी सहमत छौँ। संयोगवश पहिलो संविधान सभामा जुन समितिमा रहेर मैले काम गरेँ त्यसले नै नागरिकताको विषय टुङ्ग्याएको हो।
नेपालको संविधानले पहिलोचोटि गैर आवासीय नेपालीहरूलाई नेपाली नागरिक सरह नै सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार दिने भनेर संविधानले ग्यारेन्टी गरेको छ। त्यो संविधानले ग्यारेन्टी गरेको कुरालाई कार्यान्वयन गर्न हामीलाई तदनुरूपको ऐन चाहिन्छ, तदनुरूपको नियमावली चाहिन्छ। अहिले परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपाली सम्बन्धी ऐनको विधेयकको ड्राफ्ट गरिरहेको छ। उहाँहरूलाई नेपाली नागरिक सरह सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार प्राप्त गर्नका लागि त्यो भनेको उहाँहरू नेपालमा लगानी गर्न चाहनुहुन्छ, नेपालमा जग्गा खरिद गर्न चाहनुहुन्छ या आफ्नो जग्गा बेच्न चाहनुहुन्छ, नेपालमा नयाँ कम्पनी स्थापना गर्न चाहनुहुन्छ या यहाँबाट जाँदा बिना भिजा होइन उहाँहरू इन्ट्री गर्न चाहनुहुन्छ, जुन जुन क्षेत्रमा उहाँहरूलाई चाहिँ नेपाली नागरिक सरह हक कार्यान्वयन गर्नुपर्नेछ ती ऐनहरूमा रहेका पुराना व्यवस्थाहरूलाई परिवर्तन गरेर तपाईँले गैर आवासीय नेपाली नागरिकता देखाए पनि या नेपाली नागरिकता देखाए पनि दुइटै नागरिकले इक्वल काम गर्न पाउने गरिकन, त्यो दुइटै नागरिकताको उत्तिकै भ्यालिडिटी हुने गरिकन चाहिँ अहिले परराष्ट्र मन्त्रालयले काम गरिरहेको छ। अब केही साथीहरूको सुझाव छ होइन, अब हामीले नागरिकता प्राप्त गरिसकेका छौँ भनेदेखि त्यसलाई किन चाहिँ हामीले डिनाउन्स गर्ने, त्यही नागरिकता नै कायम रहोस् भन्ने पनि छ। त्यसो गर्नका लागि हामीले संविधान संशोधन गर्नुपर्छ, त्यो गर्न अब सबैको कुरा मिल्नु पर्यो। तर अहिले चाहिँ हाम्रो फोकस भनेको संविधानले जे अधिकार दिएको छ कि नेपाली नागरिक सरह सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार प्रयोग गर्न पाउने, त्यो कुराको ग्यारेन्टी हुने गरिकन कुन कुन ऐनहरू संशोधन गर्नुपर्छ त्यो प्रक्रियामा चाहिँ परराष्ट्र मन्त्रालय लागिरहेको छ। म छँदै मैले त्यसको एउटा ड्राफ्ट तयार गरेको छु, त्यसलाई साथीहरूले थप अहिलेको बदलिँदो परिस्थिति अनुसार परिमार्जन गरिरहनु भएको छ।
ग्रेट। जसरी अब गएको हप्ता एक्सक्युज मी, गएको हप्ता हाम्रो गृहमन्त्री रवि लामिछानेको निर्देशनमा चाहिँ हाम्रो कान्तिपुर पब्लिकेसन ग्रुपका अध्यक्ष होइन कैलाश सिरुवालाई पक्राउ गर्नुभएको थियो। त्यसपछि अहिले रिहा हुनु भइसकेको छ र धेरैले यो भनिरहेको छ कि अहिले यो चाहिँ एउटा गृहमन्त्री रवि लामिछानेको एउटा प्रतिशोध हो, बदला हो भनेर भनिरहेका छन्। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
मैले त्यो बदला त बदलाको भावले काम गरे जस्तो त लाग्दैन मलाई, किनभने कैलाशजीको नागरिकताको बारेमा केही कन्ट्रोभर्सीहरू आयो। उहाँले जहिले नागरिकता लिएको भन्नुभएको छ त्यो र पछि उहाँले प्रतिलिपि, नागरिकताको प्रतिलिपि लिएको डेट फरक पऱ्यो, 2 वर्षको फरक परेको देखिन्छ। त्यसपछि उहाँले केही कम्पनीहरूमा सेयर जुन हाल्नु भएको छ भनेर जुन अहिले मिडिया बाहिर आएको छ, त्यो सेयरमा उहाँले प्रयोग गरेको, त्यो सेयर प्राप्त गर्नका लागि प्रयोग गरेको नागरिकता हेर्दा दुईटा नागरिकता प्रयोग भएको देखिन्छ। सायद यही विषयलाई लिएर कसैले अदालतमा मुद्दा हाल्यो, मुद्दा हालिसकेपछि के अरे प्रशासनमा मुद्दा हाल्यो, प्रशासनले प्रहरीलाई अनुसन्धान गर्न लगाएर प्रहरीले अनुसन्धान गर्यो, गरिरहेको छ भनौँ न। अब खालि एउटा प्रश्न गर्न सकिन्छ कि अब कैलाशजी त्यत्रो एउटा मिडिया र अन्य उद्योगमा पनि व्यवसायमा पनि संलग्न भएको मान्छे भागी जाने नै अवस्था थिएन भने गिरफ्तारै गर्नु पर्थ्यो कि अथवा उहाँलाई बाहिर हाजिरी जमानीमा बोलाएर पनि अनुसन्धान गरेर अनुसन्धान कम्प्लिट भएपछि मात्रै, मुद्दा दायर भएपछि मात्रै गर्न पनि मिल्थ्यो कि भन्ने प्रश्नहरू छन्। तर मलाई यो लाग्दैन कि गृह मन्त्रालयले, गृहमन्त्रीजीले चाहिँ उहाँको विरुद्ध समाचार लेखेकै कारणले उहाँको बारेमा चाहिँ अब धेरै आलोचनाहरू कान्तिपुरले गर्यो, त्यही गरेकै कारणले चाहिँ त्यस्तो भयो भन्ने त लाग्दैन। त्यस्तो गर्नु पनि हुँदैन। राज्य सरकार संयमित हुनुपर्छ। नागरिक कहिलेकाहीँ उग्र पनि हुन सक्छन्।
तर सरस्वती हेर्दा त्यो देखिएको पनि छ नि।
होइन, टाइमिङ हेर्दा तपाईँले भने सही हो। गाउँघरमा भन्छ नि
कतिले भनेका छन् रवि त्यो समयलाई कुरिरहेको थियो, उसले त्यही भएर सेकेन्ड टाइम पनि गृहमन्त्री नै रोज्नु कारण पनि त्यो हो भनेर कतिले भनेका पनि छन्। अब त्यतातिर नजाउँ।
होइन, यस्तो छ, त्यता नजाउँ, किनभने अब रविजी यहाँनिर हामीले अर्को हेर्नु पर्ला, नागरिकताको बारेमा त सरकार संवेदनशील रहेछ भन्ने कुरा त प्रमाणित त स्वयं रविजीकै केसमा पनि देखियो नि त। उहाँको नागरिकतामा अलिकति चाहिँ समस्या देखिएपछि उहाँले त छँदा खाँदाको सांसद पदै गुमाउनु पर्यो, फेरि चुनाव लडेर आउनुभयो। भनेपछि नागरिकताको बारेमा विषय उठेपछि त्यो रवि लामिछाने भूतपूर्व गृहमन्त्रीमाथि पनि छानबिन हुँदो रहेछ, भूतपूर्व मतलब मिडियाको भनौँ न एउटा प्रोप्राइटरमाथि पनि छानबिन हुँदो रहेछ, भोलि कुनै पोलिटिसियनहरूमाथि पनि छानबिन हुन सक्दो रहेछ। त्यो चाहिँ मैले हेर्दा नागरिकताको बारेमा देखा परेको कन्ट्रोभर्सीकै कारणले कैलाशजी गिरफ्तार हुनुभयो भन्ने लाग्छ। यति हुँदाहुँदै पनि मेरो एउटा कमेन्ट चाहिँ के रहन्छ भने राज्य चाहिँ बढीभन्दा बढी संयमित हुनुपर्छ। कहिलेकाहीँ नागरिक उग्र भएर प्रस्तुत हुन सक्छन्। अब मिडियाले सधैँभरि सूचना मात्रै दिँदैन, कहिलेकाहीँ मिडियाले आफ्ना इन्ट्रेस्टहरूलाई ढाकछोप गर्नका निम्ति मिडिया फ्रिडमको दुरुपयोग गरे पनि म देख्छु होइन, त्यो विभिन्न मिडियाहरूसँग चाहिँ छ। तर त्यति हुँदाहुँदै पनि राज्य भनेको म्याक्सिमम् संयम अपनाउनु पर्ने चिज हो। भोल्तेयरले, फ्रेन्चका महान दार्शनिक भोल्तेयरको एउटा प्रसिद्ध भनाइ छ, म तिमीसँग असहमत छु, तिम्रो भनाइसँग म असहमत छु, तर तिमीले बोल्न पाउने अधिकारका लागि I will fight for life, होइन, लाइफ, इन्टायर लाइफ चाहिँ म तिम्रो चाहिँ त्यो स्वतन्त्रताका लागि लडिरहनेछु भने जस्तो राज्यले चाहिँ आफ्नो आलोचकहरूको पनि फ्रिडमलाई चाहिँ प्रोटेक्ट चाहिँ गरिदिनुपर्छ।
र जस्तै हाम्रो पत्रकार नारायण श्रेष्ठ, उहाँ पहिला बीबीसी अन्तर्गत साझा सवालको प्रस्तोता पनि हुनुहुन्थ्यो र उहाँले एउटा रिसेन्ट हालसालको इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो, एउटा रवि लामिछाने चाहिँ एउटा हुरी हो, यो हुरीले कि उडाउँछ कि त फोहोरलाई सफा गर्छ भन्नुहोस्। के रवि लामिछाने हुरी हो त?
अब रवि, अब मैले चाहिँ कसरी भन्ने गरेको छु भने नि, धेरै ठाउँमा जस्तो मिडिया तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले सोध्नुहुन्छ, के गरौँ भनेर आउनु भएको छ, गर्न सक्नुहुन्छ सक्नुहुन्न, it's up to him, होइन। अहिले त रवि लामिछाने आफै पनि एउटा सिजनिङको प्रोसेसमा हुनुहुन्छ, आफै एउटा म्याचुरिटी हासिल गर्ने प्रोसेसमा हुनुहुन्छ, पोलिटिक्समा उहाँहरू नयाँ नै हुनुहुन्छ। एउटा भनाइ छ नि, त्यो घोडा कति पानीदार हो भन्ने कुरा चाहिँ it is decided during the long race, त्यो सर्ट एउटा रेसमा होइन। अब यो लामो रेसमा, राजनीतिको यो लामो रेसमा उहाँ कति सफल हुनुहुन्छ, कति टिक्नुहुन्छ, उहाँले कति रिजल्ट दिन, डेलिभरी दिन सक्नुहुन्छ, यो चाहिँ भविष्यले बताउला, अहिले नै प्रेडिक्ट गर्ने कुरा होइन। दुईवटा एक्सट्रिमबाट बच्नुपर्छ भन्ने म ठान्छु। एउटा एक्सट्रिम छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा आएको त जम्मा 1.5 वर्ष त भयो, मानव मुख्य समस्या नै रवि लामिछाने र रासोपा हो भने जस्तो गरिकन एक खालका साथीहरूले पुरा हमला गरेको देखिन्छ। त्यो बायस हो। यो 1.5 वर्षका गल्तीका निम्ति गल्ती गरेका छन् भने 1.5 वर्षको त भारी उनीहरूले बोक्नु पर्यो, त्यसका निम्ति जे छ चाहिँ भोग्नुपर्छ, तयार हुनु पर्यो। तर इतिहासदेखिका गल्तीहरूको भारी त उनीहरूलाई बोकाउन मिलेन नि, टु मच बायस पनि देखिन्छ। अर्को चाहिँ मानव उहाँहरूसँग यस्तो एउटा जादुको छडी छ उहाँहरूसँग कि त्यसले सारा उलटफेर गर्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने 2064मा पनि यस्तै खालको एउटा युफोरिया, जति बेला पहिलो संविधान सभा चुनाव भयो र माओवादीले 240 मध्ये 120 सिटमा चाहिँ एक्लै जित्यो, एउटा डरलाग्दो युफोरिया थियो, बाफ्रे अब माओवादीकै हातमा देश गयो भने जस्तो। तर 6 वर्षपछि चुनाव हुँदा माओवादी कहाँनिर आइपुग्यो, 120बाट 26 सिटमा झरेको पनि हामीले देखेका छौँ। त्यसमा राजनीति एउटा लामो रेस हो, त्यो रेसमा उहाँहरू टेस्टेड हुन बाँकी छ। हाम्रो शुभकामना छ उहाँहरूले राम्रो गर्नुहोस्, तर म एकदम हुरी भनेर उहाँहरूले उलटफेर ल्याउन सक्ने त्यस्तो पनि देख्दिनँ। हुरी भनेर हुर्रा आयो आउँछ जान्छ भन्ने पनि म ठान्दिनँ।
यो आउँछ जान्छ।
यदि उहाँहरूले नेपालको रियालिटीलाई बुझ्दै जानुभयो भनेदेखि उहाँहरूले पोजिटिभ रोल पनि खेल्न सक्नुहुन्छ।
हुन्छ, हामीसँग धेरै समय छैन, तर म महावीर पुनको जीको कुरा गर्न मन लाग्यो। उहाँ एउटा मेरो विचारमा देशको गहना हो, जसरी देशको विकासको लागि आफ्नो बारेमा लेखिएको पुस्तक बेचेर अहिले हेरिरहनु भएको छ। मैले नि एउटा पुस्तक मगाएको छु। किन यो हालत अहिले?
होइन, उहाँले आफै त्यहाँ होइन यस्तो छ, उहाँको किताब पढिसकेपछि तपाईँलाई फेरि एकदम छोटकरी म भन्छु, त्यहाँ एउटा सन्दर्भमा उहाँले मलाई पनि कोट गर्नुभएको छ।
यो देशले गर्नुपर्ने सोच्नुपर्ने कुरा होइन, यो छोटकरीमा भनिदिनुहोस्।
2015मा केपी ओली प्रधानमन्त्री भएको बेला उहाँको त्यो अनुसन्धान संस्थालाई, आविष्कार केन्द्रलाई आर्थिक सहायता दिलाउन म आफै पनि धेरै मिहिनेत गरेको हुँ। उहाँले मलाई त्यहाँ मेन्सन पनि गर्नुभएको छ। उहाँको चाहिँ सोच कस्तो थियो भन्दाखेरि राज्यले अलि एउटा ठुलो जलविद्युत परियोजनाको लाइसेन्स र त्यो सुरुवात गर्ने एउटा चाहिँ सिड मनी त्यति बेला उहाँले हामीलाई अफर गर्नुभएको चाहिँ कम्तीमा पनि 10 मेगावाट जतिको एउटा विद्युत, जलविद्युत जसमा वान टाइम लगानी गरिसकेपछि त्यसबाट आउने जुन प्रफिट हुन्छ त्यो प्रफिटले त्यो इन्क्युबेसन सेन्टर, त्यो भनौँ न वैज्ञानिकहरू कोरल्ने एउटा चाहिँ ठाउँ हामी बनाउँछौँ भन्नुभएको थियो।
आविष्कार केन्द्र।
हाम्रा प्रचलित कतिपय नियमहरूले एउटा व्यक्तिगत संस्थालाई त्यसो गर्न चाहिँ अलिकति गाह्रो हुने भयो। अनि हामीले चाहिँ उहाँले सुरु गर्नु नि त, टेस्ट गर्दै जाउँ भनेर त्यो त्यति बेलाको सरकारले चाहिँ 5 करोड रुपियाँ दिने निर्णय गरेको थियो। अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री भएको बेलामा त्यो मैले नै पहल गरेको थिएँ। पछि उहाँले चाहिँ यो 5 करोडले केही हुँदैन मलाई भनेर लिन मान्नु भएन। अब अलिअलि अब एउटा वैज्ञानिक आविष्कारक भएको नाताले उहाँको आफ्नै खालको वर्किङ स्टाइल पनि छ, तर राज्यले त फेरि सरकारले त आफ्ना प्रचलित नियमहरू टर्म्सहरूभन्दा बाहिर गएर कसैले चाहँदैमा पनि त्यसरी लगानी गर्न मिल्दैन। यस उहाँले जे गर्न चाहिरहनु भएको छ त्यसमा हाम्रो शुभकामना छ। उहाँको त्यो हुटुटी सकारात्मक छ। अघि हामीले युवाहरूले गर्ने कुरा पनि गऱ्यौँ, महावीरबाट पनि त कति गएर कुरा सिक्न सकिएला नि त। त्यति दुःख गरेर पनि उहाँले बाहिरै सेटल हुन चाहेको भएदेखि त एकदम रेड कार्पेट बिछाएरै अफर गर्थे होला नि अरू देशहरूले पनि। देशभित्रै केही गरौँ भनेर खाली खुट्टा हिँडिरहनु भएको छ भने देश बनाउने हुटुटी त्यस्तै हो, त्यसरी नै हो। त्यस अर्थमा चाहिँ उहाँले गरेका कामलाई मैले पोजिटिभली लिन्छु।
जस्तै हाम्रो नेपाली जनताहरूले यतिखेर युवा शक्ति खोजिरहेको अवस्था छ र त्यसको ज्वलन्त उदाहरण हामी देख्न सक्छौँ बालेन। र धेरैले यो पनि भन्ने गरेका छन् कि अब भविष्यको प्रधानमन्त्री बालेन हो। के छ तपाईँको विचार? उहाँले जुन गर्नुभएको काम, उहाँको जोस जागर।
It's too early to predict.
Okay.
काठमाडौँमा उहाँले अब तपाईँले बालेन भनिरहँदा मैले बालेनसँगै जोड्न चाहन्छु सुनिता डङ्गोललाई पनि। दुवैजना यङ हुनुहुन्छ, बालेनभन्दा सुनिता अझै यङ हुनुहुन्छ होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने पर्दा पछाडि रहेर काम गर्ने मान्छेहरू ओझेलमा परिरहेका हुन्छन्। केही चिजहरू राम्रो गर्नुभएको छ, that's fine. अब काठमाडौँका ट्राफिकहरू पहिलेको तुलनामा सहज भएका छन्, फुटपाथहरू पहिलेभन्दा सहज भएका छन्, अलिक ब्युटिफिकेसन पनि भएको छ काठमाडौँको। तर यति मात्रै होइन, दुई तिनवटा कुरा गर्न सकिने कामहरू पनि भइरहेको छैनन् फेरि, किन पुँजीगत खर्च काठमाडौँ महानगरको एकदमै कम छ, बजेट छुट्याएर पनि त्यो खर्च भइरहेको छैन होइन। दोस्रो, फुटपाथ क्लियर गर्नु मात्रै नगरपालिकाको काम होइन। फुटपाथमै रोजगारी गरेर जान बालबच्चा पालिरहेका नागरिकहरूप्रतिको पनि दायित्व सरकारको हो। ठिक छ, फुटपाथमै सबैले व्यापार गर्न पाउनुपर्छ भन्ने होइन, तर हामीले संसारका धेरै विकसित देशहरू हेर्दा साप्ताहिक रूपमा उनीहरूलाई निश्चित ठाउँहरू एलोकेट गरेर स्ट्रिट भेन्डरहरू त जहाँ पनि हुन्छन् नि त, स्ट्रिट फुडहरू नै बेचिरहेका हुन्छन्। स्ट्रिट फुड कतिपय ठाउँमा हामी ब्याङ्कक गयौँ भने एउटा स्ट्रिट नै छ, त्यहाँ यस्तो बाहिर बसेर खानेहरू हुन्छन्। त्यसले गर्दाखेरि फुटपाथको व्यवस्थापन सँगसँगै फुटपाथमा रोजगारी गरिरहेकाहरूको वैकल्पिक व्यवस्था के हो, बालेनजीले त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। यस्तै यस्तै कुराहरूमा उहाँको अझै ध्यान जाओस्, तर अहिले नै उहाँको बारेमा त्यति ठुलो एम्बिसन राख्नु अथवा त्यति ठुलो एक्सपेक्टेसन राख्नु चाहिँ it's too early.
Okay, र जनताले चाहिँ नेपाललाई नेपाली नेताहरूबाट यो अपेक्षा राखेका छन् कि जस्तै नेपाल एउटा स्विजरल्यान्ड, सिङ्गापुर हुनुपर्छ भन्ने छैन, जनताले चाहिँ जस्ट एउटा सुन्दर र शान्त नेपाल चाहेका हुन्। के छ?
मैले चाहिँ कहिले पनि नेपाललाई स्विजरल्यान्ड बनाउनुपर्छ, सिङ्गापुर बनाउनुपर्छ, चिनिया अमेरिका बनाउनुपर्छ भन्दिनँ, बन्दैन त्यसरी। किन हरेक देशको आफ्नो इतिहास छ, पृष्ठभूमि छ, संस्कृति छ, त्यही धरातलमा उभिएर त्यही जगमा उभिएर नै देश बन्ने हो होइन। त्यसले गर्दाखेरि हामीले कुनै पनि देशको विकासको कपी गर्न सक्दैनौँ। राम्रा कुराहरू बेस्ट प्र्याक्टिसेसहरूबाट अनुभव लिने हो, राम्रा कुरा जहाँबाट सिके पनि हुन्छ, तर विकासको मोडल त हाम्रो आफ्नै मोडल हो। त्यसले गर्दाखेरि चाहिँ यो सिङ्गापुर बनाउँछु या स्विजरल्यान्ड बनाउँछु भन्ने कुरा कुनै नेताले भन्छ भने उसले नेपाल बुझेको छैन भन्छु म त। नेपाल बुझेकोले म नेपाललाई नै राम्रो बनाउँछु भन्छ, भन्नुपर्छ।
ओके, अलराइट, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामी ऱ्यापिड राउन्डमा जानेछौँ र यो ऱ्यापिड राउन्डमा हामी 7वटा क्वेसनमा तपाईँलाई सोध्नेछु, सर्टकटमा एन्सर हजुरले दिनुहोला र यो विषय सन्दर्भभन्दा हामी बाहिरको कुरा गर्नेछौँ। हजुर रेडी हुनुहुन्छ?
ओके।
ओके, र पहिलो क्वेसन हजुरलाई छ, आजको गेस्ट प्रदीप ज्ञवालीजीलाई पहिलो क्वेसन म सोध्न चाहेँ ऱ्यापिड फायर राउन्डमा, हजुरको मनपर्ने पुस्तक कुन हो?
मलाई चाहिँ साह्रै मनपर्ने चाहिँ हावर्ड फास्टको सेभेन my glorious brothers भन्ने छ।
त्यो चाहिँ इजरायल निर्माणको कथा भन्छ त्यसले, कसरी चाहिँ पाँच भाइले एउटा युद्ध लडेर इजरायलको जग बसाले भन्ने मलाई एकदमै मनपर्छ। आवर फास्टको उपन्यास हो यो।
ओके, दोस्रो क्वेसन छ, अहिलेसम्म तपाईँले घुम्नुभएको नेपाल बाहेक विभिन्न देशहरूमध्येमा कुन देश चाहिँ तपाईँलाई मन पर्यो?
घुमेका करिब 50 देशहरूमध्ये फरक फरक देशको फरक फरक इम्प्रेसन छ।
एउटा चुज गर्नुपर्दा
एउटै चुज गर्नु पर्दाखेरि चाहिँ मलाई यहाँनिर चाहिँ मैले अब स्विजरल्यान्ड भन्नुपर्छ। नेपालसँग मिल्दो भएर पनि होला, नेपाल जस्तै मिल्दो पहाडी क्षेत्रमा उहाँहरूले विकासको जसरी एउटा ढाँचा बनाउनु भएको छ त्यस अर्थमा चाहिँ स्विजरल्यान्ड सुन्दर छ।
अमेरिकाको एउटा राम्रो पक्ष के होला जस्तो लाग्छ?
यहाँ चाहिँ कानुनको कार्यान्वयन चाहिँ धेरै स्ट्रङ छ। त्यस भएर मान्छेहरू त्यो कानुन पालना गर्न चाहिँ आफै सतर्क पनि हुन्छन्, सजग पनि हुन्छन्, कानुनसँग डराउँछन्। देश बनाउनुको लागि त्यो चाहिँ साह्रै महत्त्वपूर्ण कुरा रहेछ जस्तो लाग्छ।
तपाईँको विगतलाई अथवा जीवनलाई फेरि फर्केर हेर्नु पर्दाखेरि तपाईँले के कुरालाई बढी मिस गर्नुहुन्छ अथवा सम्झिनुहुन्छ?
मैले ज्यादै सानोमा पोलिटिक्समा लागेको कारणले चाहिँ फर्मल युनिभर्सिटी एजुकेसन लिन पाइनँ। रिग्रेट त छैन, किनभने एउटा जेनेरेसनले त्यसो नगरेको भए, डेमोक्रेसीमा त्यसरी होमेर नलागेको भए डेमोक्रेसी आउँथेन। तैपनि त्यसो गर्न पनि पाएको भए, दुइटै कुरालाई सँगै ल्याउन पाएको भएदेखि चाहिँ अझ मैले बढी कन्ट्रिब्युसन गर्न सक्थेँ कि भन्ने लाग्छ। मैले मिस गरेको पाटो चाहिँ त्यो हो।
ओके, जीवन एउटा नदी हो, यो बगिरहन्छ। ट्रु फल्स के यसमा सहमत असहमत?
डेफिनेटली म सहमत।
अर्को क्वेसन छ तपाईँलाई, छैटौँ क्वेसन। यो चाहिँ अलिकति ट्रिकी खाले क्वेसन छ हजुरलाई अलिकति। र एउटा अन्डा उमाल्न अथवा पकाउन 5 मिनट लाग्छ भने 5वटा अन्डा उमाल्न कति मिनट लाग्छ?
त्यो उयो हो, तपाईँले तातो अब पानी चिसो राख्नु भएको छ भने त्यो तताउन, त्यो तात्न जति टाइम लाग्छ त्यति नै हो।
5 मिनट।
हजुर,
ओके, असल नेता त्यो हो अथवा ट्रु लिडर त्यो हो जसले आफ्नो गल्तीलाई स्वीकार्छ र त्यसबाट पाठ सिक्छ। True false?
True.
हुन्छ, आजको यो ऱ्यापिड फायर राउन्ड हामीले यहीँ सकेका छौँ र अन्त्यमा जानुभन्दा, बिदा हुनुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त म तपाईँलाई धन्यवाद भन्छु। एउटा बेग्लै सन्दर्भमा आएको बेलामा तपाईँ मार्फत यहाँका धेरै अडियन्सहरूसँग, धेरै साथीहरूसँग संवाद गर्ने मौका पाएँ। मैले आफ्ना कुराहरू भन्न पाएँ। तपाईँको यो करियरको सफलताको म पनि कामना गर्न चाहन्छु।
Thank you so much.
दोस्रो, तपाईँहरू यहाँ आउनु भएको छ अमेरिकामा, तपाईँहरू यहाँ सफल हुनुहोस्। तपाईँहरूको सफलताले धेरै नेपालीहरूलाई इन्सपायर पनि गर्छ र आफ्नो सफलताको सानो अंश, तपाईँको ज्ञान होला, तपाईँको स्किल होला, तपाईँको रिसोर्सेज होला, तपाईँको एक्सपिरियन्स होला, what ever, आफू जन्मेको मातृभूमिलाई अगाडि बढाउन प्रयोग गर्नुहोस्। नेपालको प्रोफाइल बढ्दा यहाँ तपाईँहरूको प्रोफाइल बढ्छ। नेपाल एउटा विकसित हुँदै गरेको देश हो भन्दा बित्तिकै तपाईँलाई हेर्ने यहाँको नजरिया नै बदलिन्छ। त्यस भएर त्यो ढङ्गले आफ्नो सफलताको हिस्सा, केही हिस्सा आफ्नो देशको विकासमा पनि लगाउँ। हामी एक खालको कम्प्लिमेन्टरिटीमा छौँ। देशभित्र रहेका नागरिकहरू र विदेशमा आउनुभएका नेपालीहरूले एक आपसमा कुनै न कुनै हिसाबले सहकार्य गरेर देशलाई राम्रो बनाउने हो। त्यो पार्टनरसिपको भावनाका साथ अगाडि बढौँ। म तपाईँहरूको यहाँ सफलताका निम्ति धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
Thank you so much तपाईँको टाइमको लागि।
हस्, धन्यवाद।
हुन्छ दर्शकवृन्दहरू, आजको यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ र अर्को एपिसोडमा तपाईँहरूलाई भेट्नेछौँ। र एकले अर्कालाई प्रेम गर्नुहोस्, एकले अर्कालाई सहयोग गर्नुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र आजको कार्यक्रम कस्तो लाग्यो तपाईँले फिडब्याक दिन नबिर्सनुहोला। हुन्छ, आजको कार्यक्रमबाट हामी सबैजना बिदा हुन्छौँ। Thank you.